अनलाइन साथी टिभी हेर्नुहुने हाम्रा सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत साथै नमस्कार। आज यहाँ म दार्जिलिङमा छु। दार्जिलिङमा केही भाइहरूसँग कुराकानी मैले गरेको छु। उहाँहरू चाहिँ दाङबाट हुनुहुन्छ, कोही झापाबाट हुनुहुन्छ। उहाँहरूलाई यहाँ बसेर होइन, दार्जिलिङमा बसेर धरानको मेयरको विषयमा मैले कुराकानी गरेको छु। अत्यन्त मिठो कुराकानी छ। यहाँ बिचबिचमा भाइहरू हाँसेका पनि छन्, रमाइलो पनि गरेका छन्। त्यो सम्पूर्ण विस्तृत रूपमा म तपाईँलाई भिडियो देखाउँदैछु। दर्शकवृन्दहरू मसँगै रहनुहोला।
मेयर हर्क साम्पाङ।
हजुरको नाम भनिदिनु न।
मेरो कृष्ण पुन मगर हो।
कृष्ण पुन मगर।
हजुर, म चाहिँ दाङ लमाइदेखि।
कहाँबाट आउनुभएको? दाङ लमाई।
हजुर,
ए, दाङ लमाईबाट अहिले तपाईँ यहाँ दार्जिलिङको यो ठाउँको नाम कर्मटारमा हुनुहुन्छ है।
कर्मटार। हजुर,
दार्जिलिङको कर्मटार कस्तो लागिरहेछ? निकै रमाइलो छ।
एकदम रमाइलो छ।
ए, त्यो दाङ हेर्दाखेरि दाङ यसो दाङको पनि कुरा गरौँ न, कस्तो छ दाङ? रमाइलो छ?
दाङको हिसाबले यता उताभन्दा धेरै रमाइलो लाग्यो यतातिर।
अलिक यता हेरिदिनु न, यता चाहिँ रमाइलो लाग्यो भनेपछि दाङको मेयरको नाम के पो?
हजुर,
मैले अलिकति बिर्सेँ।
दाङको मेयरको नाम दाङको उता खै उता राप्ती राजपुर एक हो हामी।
हजुर।
उहाँको चाहिँ शरद बुढाथोकी हो उहाँको।
ए, शरद बुढाथोकी।
हजुर,
ए, काम राम्रै गर्नुभयो होला नि त होइन?
काम त अब
ठिकै छ नि त, अब गरिराख्नु भएको छ।
ठिकै छ, गरिरहनु भइरहेछ। हजुर,
अब सुकिलो मुकिलो त्यति धेरै अब हुनुहुन्न होला। यसो हर्क साम्पाङ जस्तै धुलो लुगाहरू हाफपेन्टहरू लाउनुहुन्छ कि धुलो मुलो भएको?
अब हर्क साम्पाङ जस्तो अब कहाँ हुनुहुन्छ र, हर्क साम्पाङ चाहिँ एकदम
नम्बर 1।
नम्बर वान हुनुहुन्छ।
ए, भनेपछि तपाईँलाई हर्क साम्पाङ नम्बर 1 लाग्छ?
हजुर, एकदमै हामी जस्तै धुलो पिठो भएर काम गर्नुहुन्छ उहाँले,
ओहो, हजुर।
एकदम राम्रो लाग्छ।
भनेपछि दाङको एक होनहार युवाले भनौँ न जेन्जीले यस्तो भनिरहँदाखेरि फेरि दाङको मेयर रिसाउने पो हो कि?
अब रिसाउनु त रिसाउनुहुन्छ होला, त्यही पनि मलाई चाहिँ जहाँसम्म लाग्छ हर्क साम्पाङ चाहिँ एकदम बेस्ट लाग्छ मलाई।
बेस्ट भनेपछि मेरो विचारमा लाग्छ 77वटा जिल्लामा यसो कम्पेयर गर्दाखेरि, तुलना गर्दाखेरि चाहिँ हर्क साम्पाङ बेस्ट हो कि जस्तो लाग्छ है।
हजुर, एकदमै।
तपाईँको मनको कुरा गरेँ मैले।
हजुर, एकदमै।
बालेन पनि आएन यसको मतलब।
हजुर,
बालेन
अब उहाँ दुइटै नै राम्रै हुनुहुन्छ, एउटालाई मात्रै भन्न खोजे होइन कि दुइटै एकदम बेस्ट हुनुहुन्छ उहाँ दुइटै बेस्ट।
हजुर बेस्ट हुनुहुन्छ है। गोपी हमाल धनगढीको मेयर, म कि उहाँलाई अलिक चिन्नु भएन कि?
धनगढीको मेयरलाई चाहिँ मैले चिनेन, मैले चिनेको भनेको एकदम बालेन शाह काठमाडौँको मेयर, अनि धरानको हर्क साम्पाङ।
चिन्नु भएन। हजुर, मेयर धरानको मेयर हर्क साम्पाङ। आज आएर तपाईँ दार्जिलिङको यो के कर्मटारमा आएर यसो धरानलाई निहाल्दाखेरि मेयर हर्क साम्पाङ चाहिँ बेस्ट देख्नुभयो है।
हजुर, एकदमै।
उहाँको काम के के हेर्नु भएको छ तपाईँ अलिकति विश्लेषण गरौँ न।
उहाँको चाहिँ धेरै राम्रो काम छ। मैले कहिले कसो हेरिरहन्छु युट्युबमा पनि, एकदम उहाँको चर्चा चाहिँ धेरै हुन्छ।
हजुर।
हामी जस्तै एकदम खटेर काम गर्नुहुन्छ उहाँले चाहिँ।
है, ढुङ्गा बोक्नेदेखि लिएर पाइप तान्नेदेखि लिएर आम्मामा, कहिलेकाहीँ चाहिँ पाइप तानेको पाइपलाई आगै लगाइदिन्छ र पो त है।
हजुर, एकदम। हजुर, त्यही त हो नि।
त्यो यो कुरा पनि हेर्नु भएको छ कि नै?
हजुर,
हेर्नु भएको छ आगो लगाइदिएको पाइपमा?
हेरिरहेको हुन्छु, कतै गाउँतिर जानुभएको हुन्छ, यसो अवलोकन गर्नु जानुभएको हुन्छ, कसैले आगो लगाइदिरहेको हुन्छ, कसैले लगाइदिएको एक ठाउँ यो वनमा आगो लगाइदिएको पनि भेटाएको मैले हेरेको थिएँ, न्युज हेरेको थिएँ मैले। अनि त्यही त हो नि, अब राम्रो काम गर्दाखेरि खुट्टा तान्ने धेरै हुन्छ।
खुट्टा तान्ने धेरै हुन्छ है।
हजुर,
अनि के भन्नुहुन्छ त्यस्ता खुट्टा तान्नेहरूलाई, हर्कका विरोधीहरूलाई?
अब एकदम हृदयले बुझिदिनु होला, उहाँको काम चाहिँ एकदम राम्रो छ है। अनि उहाँ चाहिँ उहाँको जस्तै धेरै हर्क साम्पाङ अनि उता बालेन शाह जस्तै मेयरहरू हुनुपर्छ।
बालेन शाह भन्नु खोज्नु भएको होला।
अनि उहाँहरू जस्तै हुनुभयो भने चाहिँ यस नेपाल एकदम एकदम राम्रो बन्छ भन्ने जस्तो लाग्छ मलाई।
यसो एकचोटि सोचौँ त, तपाईँलाई एक दिनको लागि धनगढी होइन हजुर आउनु भएको, लमाई, दाङ लमाईको मेयर बनाइदिँदाखेरि एक दिनको लागि के परिवर्तन गर्छु जस्तो लाग्छ?
लमाइ। हजुर, मलाई
हजुर, एक दिनको लागि।
अब त्यस्तो चाहिँ भएन, मलाई महसुस भएन।
महसुस भएन?
तर मलाई जहाँसम्म लाग्छ हर्क साम्पाङ चाहिँ एकदम मेरो हृदयदेखि चाहिँ बेस्ट लाग्छ मलाई।
बेस्ट लाग्छ है, एकदम मन परेको मान्छे पनि।
हजुर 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 हजुर, बालेन शाह र हर्क साम्पाङ चाहिँ
दाङमा तपाईँको जुन घोराई भन्नुभयो नि है, दाङ लमाई,
गोराई होइन, लमैदेखि राप्तीपारी राजपुर एक
त्यहाँका बासिन्दाहरूले कतिको कुरा गर्छन् त हर्क साम्पाङको,
हर्क साम्पाङहरूको कुरा जस गरिरहनु भएको हुन्छ हर्क साम्पाङ जस्तै।
स्थानीय बासिन्दाहरूले? मैले किन यो प्रश्न गर्दैछु भन्दाखेरि तपाईँ त्यहाँको स्थानीय हुनुहुन्छ नि त होइन, तपाईँ त्यहाँको त्यो माटोको छोरा हो नि त, तपाईँ त्यही माटोमा जन्मिनु भएको होइन, अनि यत्रो हुँदाखेरि त त्यहाँको छरछिमेकको परिवेश त तपाईँलाई थाहा छ, त्यसकारण यो प्रश्न मैले गर्दैछु।
हजुर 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 हजुर। अब त्यही त हो नि, गाउँलेहरूको पनि इच्छा योजना चाहिँ जसले गाउँको विकास गर्छ अनि जसले बाटोहरू निर्माण गर्छ उहाँहरूले चाहिँ धेरै चर्चा गर्नुहुन्छ होइन। अब भनौँ एउटा उहाँ पनि हाम्रो मेयर साहब पनि हुनुहुन्छ, राम्रै हुनुहुन्छ हुन त होइन। अनि सबभन्दा चिनिएको गर्नेको चाहिँ एउटा हर्क साम्पाङ अनि बालेन शाह, उहाँ जस्तै हुनुभयो भने चाहिँ एकदम राम्रो हुन्छ भन्ने जस्तो लाग्छ मलाई।
मेयर हर्क साम्पाङ, बाल दुईजना हुन्छ। यता हाम्रो सर हाँस्दै हुनुहुन्छ, मुसु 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 हाँस्दै हुनुहुन्छ। सर यहाँबाट देखियो नि हजुरलाई। सर हजुरको नाम पनि भनिदिन्थ्यो अलिकति। हजुर,
बेस्ट भन्छ।
नेपाल बालेन शाह र
हजुर एकदम एकदम।
मेयर हर्क साम्पाङ।
हजुर
तपाईँको बोलाइ पनि साह्रै सोझो, साह्रै मिठो लाग्यो क्या। तपाईँ सिधा मान्छे क्या तपाईँ है,
होइन, सिधा लास्ट सिधा होला।
सिधा हो।
हजुर
तर यता भाइहरू चाहिँ हाँसेको देख्दा मै छक्क परिरहेछ क्या। जस भित्री मनबाट भन्नुभएको हो नि त होइन,
हजुर हजुर, मेरो हृदयदेखि चाहिँ यही भन्छु मैले।
हृदयबाट यही भन्नुहुन्छ। हाम्रो भाइहरू हाँसेको देख्दा म छक्कै परेँ। तर जस धरान घुम्न आउने मन छ कि छैन?
छ नि एकदम।
छ।
हजुर
उयो श्रमदान गर्न मन छ कि छैन?
छ नि एकदम छ।
त्यो पनि छ। कहिले चाहिँ आउने तपाईँ अब धरान?
अब धरानमा त अब छैन आफन्त।
धरानमा आफन्तहरू छन् कि छैन? छैन है। तपाईँ घुम्न आउनुभयो भने एक्लै आउनुहुन्छ?
हजुर अब एक्लै पनि अब यसो त हो नि, अब गाउँको मान्छे होइन, अब त्यही त हो नि, अब बाख्रा गाईहरू हेर्नुपर्छ होइन, अब आफ्नो सम्पत्तिहरू पनि स्याहार्नुपर्छ। अब कसो अब यस्तै त हो नि, अब अहिले धेरै जस्तो यो सरकारी बजेटहरूमा त्यस्तो सर्वदान गर्दैन कि मान्छेहरूले।
श्रमदान गर्दैन।
हजुर पहिला पहिला चाहिँ गर्थ्यो, अहिले चाहिँ कमै मात्रामा गरेर देख्छु मैले, तर उहाँ हर्क साम्पाङ जस्तो चाहिँ गर्दैन।
हो, त्यस्तो गर्दैन, कमै गर्छ नि है।
हजुर हजुर
अब हर्क साम्पाङको स्टाइलले गऱ्यो भने घुस खानै पाउँदैन, कमिसन खानै पाउँदैन, अनि त्यस्तो स्टाइल गर्दै गर्दैन नि होइन र?
हजुर।
अन्त्यमा के छ तपाईँको भनाइ?
मेरो अन्त्यमा चाहिँ त्यही हो,
कस्तो त्यही हो,
त्यही त हो नि। अब म पनि यही भन्न चाहन्छु कि अब सबै गाउँपालिकाको मेयरहरूलाई म यही भन्न चाहन्छु कि हर्क साम्पाङ अनि बालेन शाह जस्तै काम गर्दै जानुभयो भने चाहिँ एकदम बेस्ट हुन्छ भन्ने भन्छु म।
त्यो चाहिँ तपाईँको सन्देश।
हजुर हजुर एकदम एकदम।
के अरे यो काले के पऱ्यो यो यहाँको नाम?
कर्मटार।
कर्मटारबाट तपाईँको सन्देश मेयर र मेरो हर्क र मेरो बालेनलाई त्यति।
हजुर।
ल धन्यवाद। हस् हस्। सर नमस्कार, आरामै हुनुहुन्छ?
हजुर हजुर, नमस्कार सर। हजुर, एकदम आरामै।
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम रबिन।
रबिन, कहाँबाट आउनुभयो?
हजुर, म चाहिँ यता खासै भन्नुपर्दा यता झापा चाराली।
ओके,
अहिले चाहिँ म पनि कर्मटारमै छु यता त, यो दार्जिलिङको कर्म।
ए दार्जिलिङमै हुनुहुन्छ है?
हजुर हजुर।
यहाँ घुम्नका लागि आउनुभयो होला।
यसो घुम्नको लागि।
जस्तो अब तपाईँ एक नेपाली हुनुहुन्छ होइन, नेपालको राजनीतिक परिवेशहरू, राजनीतिक कुराहरू होइन, तपाईँलाई सबै थाहा छ मजाले।
हजुर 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 हजुर। त्यस्तो धेरै थाहा छैन, अलिअलि।
77 वडामा 77 कति मेयरहरू छन् टन्नै होइन जिल्लामा।
अब मेयर त कति छन् झन्।
अनि अब तीमध्ये अहिलेको एकदमै खतरा नाम चलेको मेयर उनको नाम भनिदिनुहोस् न।
हजुर हजुर हजुर। अहिलेको अब यसो हेर्दै जाँदाखेरि नाम चलेको भन्नु भने त हामी त्यही धरानको हर्क साम्पाङ अनि बालेन अलिक नाम चलेको हो। युवाहरूले अस्ति भर्खरै आन्दोलन, युवाहरूले गरेको आन्दोलनबाट अलिकति चुनेको युवालाई भनेको बालेन हो। अनि अलिक नाम चलेको चाहिँ हर्क साम्पाङ नै हुनुहुन्छ धरानको।
ए, कस्तो लाग्छ
हजुर, एकदम राम्रो राम्रो हुनुहुन्छ।
दार्जिलिङबाट तपाईँ मेयर हर्क साम्पाङलाई दिनुपर्ने सन्देश के छ तपाईँको? सन्देश दिनुपर्दा के दिनुहुन्छ?
अब दार्जिलिङ अहिले यहाँ यसो घुम्न मात्रै आएको, खासैमा अब म पनि नेपालकै हो हुन चाहिँ होइन, चाराली झापाकै। हर्क साम्पाङलाई अब राम्रो सन्देश दिँदाखेरि चाहिँ उहाँले जुन जुन कामहरू गर्नुभएको छ होइन, श्रमदानको कार्यहरू प्राय शनिबारै गर्नुहुन्छ होला होइन, शनिबारै गर्नुहुन्छ, जस राम्रै गरिरहनु भएको छ। हरेक धरानमा भएको हरेक मानिसहरूलाई समेटेर हप्तामा एक दिन श्रमदान अनि त्यो सबै गर्नुको कार्य चाहिँ तात्पर्य चाहिँ तपाईँको त्यही धरान क्षेत्रलाई नै अझै डेभलप गर्नु हो। अनि धेरै राम्रो नै गर्नुभएको छ अनि अझै यसरी नै गर्दै जानु भन्छु म चाहिँ, अरू केही छैन।
ल, धन्यवाद समयको लागि।
हजुर।